हुने त। मलाई त्यो मान्छे कति झर पर्छ थाहा छैन। हिजोसम्म रिट्ठे भनेर भनेको भन्दै बसेको थिएन। त्यस्तो मान्छेसँग चाहिँ म कुरा गरेर बस्छु होला त, भड्काउनु आएको भने थाहा त।
भोटो ए, नरो नरो, म छु, म छु।
के को भोटु नि? भोटिनी भन्ने, भोटिनी हो, भोटिनी उसको नाम। उनीहरू त सरिना तामाङ भनेर बोलाउनु।
म किन म त भोटो नै भन्छु नि।
अब तपाईँले चाहिँ किन भन्नु? मैले पो भन्ने त।
अब तिमी ऊ माथि
अब सनिमले त मलाई भन्छ सानी भनेर।
गुड इभिनिङ सानो, Good evening.
भोटो यस्तो अब यो झमेलामा झमेलामा नपर भोटो।
मैले त कसैले चिन्दा पनि चिन्दैन, न त अब भोटु बाहेक कसैले चिन्दैन, जोसुकैले भड्काउनु।
तिमी ढुक्क हो। अब सनिम आइसक्यो, अब छोडिदियो सबै कुराहरू, अब खलिबली।
सनिम आइसक्यो, अब सनिम उतापट्टि बस्छ डनसँग, अनि भोटु र म बस्छ, अनि गेम खेल्ने है खेल्यौँ बरु। तर भोटु चाहिँ भन्ने होइन, भोटिनी भन्ने
गेमको कुरा गरेको छैन मैले राजीव त, यहाँ त जिन्दगी कुरा गरिरहेको छु म। यहाँ जिन्दगी यहाँनिर यहाँ घरजम गर्ने कुरा गर्दैछु म।
हो। भोटु त्यस्तो मान्छे हो र एउटा मान्छेले आएर अलिकति मस्किएर फकायो भन्दा पनि ऊ पछि लाग्ने मान्छे हो र। उसले मलाई ऊमाथि ट्रस्ट छ, अरूले जोसुकै जे भने मलाई मतलब
होइन, खासमा खासमा म पछि लागेँ होइन, ऊ र हाम्रो कुरा हुन्छ, भोटोसँग पनि मेरो कुरा हुन्छ,
ऊ बोल्दैन, म बाहेक कोहीसँग त बोल्दा बोल्दैन।
प्राइभेटमा हुन्छ।
त्यस्तै मान्छे छ। हेर त्यो जेलेस गराउने हेर, अहिले केटाहरू कस्तो कस्तो हुन्छ हेर। उसको गर्लफ्रेन्डलाई जेलेस गराउन त्यस्तो भन्दै मैले तिमीलाई कति फकाएर माया गरेर सम्झाइरहेको छु हेर त।
आम्मा, ओए भोटे नि एकदम सही।
त्यही भएर कसै पनि विश्वास नगर, मैले जस्तो सम्झाउनु
अनि सुन न, अघि कमेन्टै भएर आइरहेको थियो क्या, भोटिनी रोइरहेको थियो रोइरहेको थियो भनिरहेको थिएँ, किन रोको भनेर भनिरहेको थियो क्या।
देख।
रोक्दैन, किन रोक्ने र?
त्यही भएर नि
यिनीहरू दुइटा पुरै भित्रभित्र सबै
ओए
अब ल हेर, अब के भयो चाहिँ,
भइसकेको छ क्या, हामीलाई केही थाहा छैन नि त। मलाई त अब म त अब एक करोड त गरेँ नि त मैले त अब मैले।
अनि
कसम आम्मा कसम है, राजीवले मलाई एउटा पनि म्यासेज गरेको छैन टिकटकमा, मैले पनि गरेको छैन, म देखाइदिन्छु एकछिन।
अब यो के भएको? आजसम्म जिन्दगीमा एउटा मेसेज छैन उसको।
ए यहाँ सुन, यहाँ सुन, सुन, भोटो सुन, उनीहरूको हुन देऊ
म र उसको त झगडा पर्छ भेट्ने बित्तिकै।
भोटो, उनीहरूको हुन देऊ, हामी छौँ, अब हामी जाउँ तिमी र म।
अब चुप लाग्यो तिमी चाहिँ। ए सरी दाइ, तपाईँ चुप लाग्नु, म त आफैमा आउँछु फेरि।
अनि तिमीले भोटोलाई यहाँनिर चिट गरिरहेको छ त, अनि तिमीलाई म कसरी हुन्छ, म दिन्छु त?
अब मैले
दिन्न म।
ए उसले लाइभ सेयर चाहिँ गरेको रहेछ, कहिले गरेको?
म चिट गर्ने जस्तो मान्छे,
मलाई जुलाई 12मा गरेको रहेछ, तर मलाई थाहा छैन। यति मात्रै हो,
अनि म चाहिँ अरू
केही छैन।
तिमीहरू होइन, तिमीहरू कहाँ कहाँ गर्छ त्यो थाहा भएन।
कससँग गर्छु?
अब हामी भोटो के छ भन है छिटो।
के छ उसँग? राजीव छ, उसको मनमा राजीव छ, अरू कोही पनि छैन।
अब ठिकै छ, अब डन र राजीव मिलोस् होइन, सनी र म मिल्छु नि त, के छ र अब।
अब चुप लाग, तिमी नबोल, म बोल्छु। ओ चुप, ओइ, के अरे?
अनि ल ल, के भन्नु छ राजीव, भन है अब त के भन्नु छ? डन भोटुले त भनिसक्यो, भोटुले त हामी भनिसक्यो हाम्रो।
तर म मिल्दैन, तपाईँ मिल्नुहुन्छ भने तपाईँ मिल्नु होइन, तर म मिल्दैन। माया भन्ने चिज पनि यस्तो हुन्छ र, साटा साट यस्तो यस्तो पनि हुन्छ र।
देख्यो देख्यौ देख्यौ राजीव, देख्यौ न, चिट गरेपछि के हुन्छ, न यता न उताको हुन्छ नि। देख्यौ, भोटु नै मतिर आयो, अब के गर्छौ तिमी? मलाई दुइटै हातमा लड्डु। यति बुझ्ने भोटो हुँदा हुँदा तिमी अरूसँग नि त्यसो गर्ने हो त नि, उसको मन टुटाउने हो त? ऊ रोइरहेको थियो अरे, आँसु झारिरहेको थियो अरे, बरु म त उसलाई आँसु झार्दिनँ नि।
अब कट गरेर सनी तिमी म कट गरेर आऊ।
ल ल, म आएँ ल तिमीतिर। ल सब च्याटभरि भोटो। अब डन हामी राजीव चिन्दैन भोटो।
हेर, मलाई उसले धोका दियो नि त, अनि त्यही भएर अनि अब
मैले पनि त्यही भने क्या, कस्तो हुन्छ नि, मैले त राजीवलाई कति धेरै अस्ति मैले स्टार्टिङ डेमै मैले भनेको थिएँ होइन, अनि राजीव तिमी यस्तो भएर अझ अघि थाहा छ म लाइभमा आइरहेको थिएँ, मलाई डिक्लाइन गर्यो, दुईजना डिक्लाइन गर्यो, उनीहरू बसिरहेको क्या लाइभमा। अनि मैले चाहिँ के गर्नु, छोडिदिन्छु म, बालै भएन भनेर म बसिरहेको थिएँ क्या। तर कुरा त यहाँसम्म पुगेर रहेछ नि त। आम्मामा। छोडिदिएँ, म छु, ढुक्क हो। म तिम्रो जीवनसाथी बनाउन नसके पनि साथी त बन्न सक्छु नि, तर राजीव जस्तो चाहिँ म गर्दिनँ, तिम्रो आँसु चाहिँ झार्न दिन्न म, यति कुरा चाहिँ राख।
अनि मलाई भन्थ्यो गाइजहरूले पनि दण्ड राजीव बोल्दैछ भनेर भनिरहेको थियो। अनि एक्कासी आएर त अनि के भन्छ अरे, I love you भन्न लगाऊ के के गेममा के केमा भन्छ।
अँ भने के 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 भन्नु लाग्दै थिएँ कस्तो।
ल डनले त ल ठिक छ भन्यो अरे ल, तर राजीव चाहिँ कस्तो हो त होइन, त्यस्तो होइन नि त। राजीवलाई मैले फर्स्ट दिन मैले कति धेरै सम्झाएको बुझाएको एज अ हुन्छ नि एकदम ट्रस्टेड हुन्छ नि, एकदम ट्रस्ट गरेको थिएँ क्या उसलाई त मैले। तर आज आएर तिम्रो आँखामा आँसु, ओ my God, म त्यो देख्न सक्दिनँ क्या। त्यही भएर अनि अघि नै मैले कुरा गर्न मन थियो तर नगरेको। गाइज अब नो डन डन है, डन राजीव थाहा भएन। अब सनिम वाट न न न भोटु मात्रै, भोटु मात्रै च्याटमा भोटु मात्रै हुनु पर्यो, सक्यो। सबैले मजाक बनाउँछ यार है, मजाक बनाउँछ क्या होइन, हो किन भोटु भन त? अझ मैले भोटु भन्दा भोटु नबन अरे क्या, भन्छु त नि भोटु किन नबन्ने र मैले भोटु यस्तो।
म रुवाएँ नि त्यही भएर, म त्यही भएर मन नै दुख्यो नि त्यही भएर मैले ठिकै छ नि त।
खै
म पो त्यहाँ बिचमा त्यो हुन्छ नि त्यो हड्डीमा कडी, हड्डीमा कडी बन्न आएको जस्तो फिल भयो नि त।
अँ भनेको क्या कस्तो है। अनि उयो के भन्छ, खाना खायो त खै नानी?
अँ सुतिसक्यो, खाना आइसक्यो।
सुचक्यो हो।
सायद एउटा सेन्ड मेम्बरसिप गर्नु।
राजीव रोयो अरे होइन, अब उसको आँसु सकिसक्यो रोएर, अब रुँदैन ऊ, उसको आँसु सकिसक्यो। रिक्वेस्ट आएको छ, उनीहरूको रिक्वेस्ट आएको छ नि तिमीलाई?
अब मलाई त अब रोए पनि मलाई त आँसु लाग्दैन किनकि मैले उसलाई उसको दुःखमा साथ दिएको थिएँ नि त।
अन्त भनेको होइन, साथ दिँदा दिँदै पनि उसले कस्तो चिट गरेको क्या हुन्छ नि। अझ यस्तो ड्रामा गरेर क्या उनीहरूले त, जब म जोइन भइरहेको थिएँ अब चाहिँ म जाने भनेर गएर ल अन्तिममा त जोडिरहेको छ दुईजना। ओ my God. अनि सिधै भन्दा भइहाल्थ्यो नि होइन,
सिधै भन्दा भइहाल्थ्यो नि, के अरे साह्रो यति साह्रो झुलाउनु पर्दैन थियो हौ।
किन झुलाएको त होइन, त्यही भएर राजीव रुँदैछ अरे। ऊ रुँदैन, ऊ रुँदैन, ऊ स्ट्रङ हो, ऊ स्ट्रङ केटा हो, उसको आँसु त सकिसक्यो अब रोएर, अब रुँदैन। भोटु मेरो
रुनु पर्दैन हौ, रुनु अब उसको लाइफमा ऊ खुसी छ, मेरो लाइफमा म खुसी छु भने किन रुनु पर्यो हौ?
राजीव, राजीव साँच्चै रोको?
छैन। छैन।
जिस्केको भनेको कस्तो नबुझेको हौ।
राजीव मेरो त अगस्त 4मा टिकट भइसक्यो नेपाल जानलाई।
हजुर।
भोटु लिएर आउने अरे के भन्छ फुल लिएर एयरपोर्टमा।
हस्, तपाईँ नेपाल आउनु, भोटुलाई भेट्नु, जोसुकैलाई भेट्नु, मलाई मतलब भएन। I'm so sorry guys, आजको दिनमा मैले जिस्किनु नै मेरो गल्ती भयो। सबैजनालाई, भोटुको टिमलाई अनि राजीवको टिमलाई, सबैजनालाई I'm so sorry guys. ल बाई।
बस न बस।
अब उसले माया गर्दैन नि त, किनकि अब ऊ त बस्छु भनिहाल्थ्यो नि त, अहिले माया गरेर यस्तो हो क्या यस्तो हो भने नि यस्तो हुन्छ।
राजीव, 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 लु भन ल, ओके ल, ओके।
हजुर।
तिमीले एउटा कुरा प्रुभ गर्यो भने ओके म भोलिसम्म म केही पनि रिलेसन राख्दिनँ। ए तर यदि तिमीले गरेन भने चाहिँ फेरि मबाट फेरि चान्स छ नि यहाँ आएर।
नभन्नु। न प्रुफ गर्नु गर्छु म।
कति माया गर्छौ भन भोटुलाई?
धेरै।
तिमी नडाटी भन, तिमी अहिले भर्खरै तिमीलाई यहाँ च्याटभरि राजीव रोइरहेको छ, तिमी रोइरहेको थियौ थिएन?
कसम।
आँसु आइरहेको थियो तिम्रो? नडाटी भन है, आँसु आएको थियो कि थिएन भित्रैबाट आँसु?
कसम आयो, आफै आयो। लाइभ इमोसनल हुन कसम आयो आफै। म त
तिमीलाई एउटा चान्स भयो, तिमी अब भोटुलाई पाउनु छ भने चाहिँ, मबाट भोटुलाई लानु छ भने चाहिँ हेर, तिमी टाइममा सुत्नु पर्यो। एक, तिमी सुतेको छैन, तिमी रातिको 2-4 बजीसम्म लाइभमा बसिरहन्छ बाहिर पार्कमा, अनि तिमी काम गरेर हुन्छ, कोरियामा छौ तिमी, त्यही भएर तिमी नै हेल्दी भएन नि भोलि गएर भोटुलाई तिमीले कसरी पाल्न सक्छौ? एन्सर देऊ, एन्सर देऊ। तिमी नै हेल्दी भएन भने, तिम्रो स्वास्थ्यको ख्याल गरेन भने भोलि भोटुलाई कसरी पाल्छौ?
गर्छु।
फर्स्ट क्वेसन त्यो भयो। अनि सेकेन्ड क्वेसन भनेको तिम्रो रक्सी खाँदैन कहिले काहीँ अब।
डन रुँदै किन रुनु पर्यो, किन रुनु पर्यो?
कहाँ खान्छु मैले, खाँदैन, छोडिसकेँ।
अनि मेन चाहिँ भनेको तिम्रो सबै कुरा ठिक छ, तर तिमी मेन तिम्रो सुत्ने टाइम भएन हेर। यदि तिमी टाइममा सुत्दैन हेर है, कसम भनेको भोटु भोटेनी भोटु जे भए पनि लु भन, टाइममा सुत्ने नसुत्ने भन पहिला ब्रो।
सुत्नु।
टाइममा सुत्दैन भन्छ हेर है, मैले अहिले भनेको छ भोटुलाई मैले कुरा मिलाउनु टाइम लाग्दैन मलाई, दुई छिनमै हो। तर
मिल्दैन हो त्यति छिटो नि, मलाई थाहा छ। भोटे नि त्यस्तो छैन होइन, तर अघि चाहिँ मलाई कस्तो लाग्यो ब्याक गऱ्यो भने।
च्यालेन्ज गरेको, च्यालेन्ज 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 गरेको
नाइ होइन, ऊ माथि ट्रस्ट छ, च्यालेन्ज भन्दैन।
होइन। म रिलमा जान नि, रिल बाहिर जान्छु नि म फेरि गएँ भने।
जहाँसुकै जानु न, ऊ माथि विश्वास छ मलाई, जसुकै लेख्यो भने।
ठिक छ, यति कन्फिडेन्ट हुनुपर्छ।
न त तपाईँ मात्रै हुन्छ, केटा मान्छे धेरै हुन्छ, धेरैजना हुन्छ नि।
तर यति हो राजीव ब्रो, यति हो, यति हो, टाइममा सुत्नु पर्यो क्या, टाइममा सुत्नु पर्यो। रातिको 12-1 बजीसम्म त लाइभमा बाहिर बस्नु भएन क्या। बट टाइममा लाइभ हो न, मेरो भने पनि त्यही हो क्या, टाइममा सुत्नु पर्यो क्या यार। यति बुझ न, तिमी अहिले नै, तिमी अहिले हेल्थको केयर गरेन भने भोलि चाहिँ भोटुलाई कसरी पाल्छौ त? इक्जाम्पल, सिम्पल क्वेसन तिमीलाई। तिमी पहिला फर्स्टमा तिमी मेन्टली फिजिकली हेल्दी हुनु पऱ्यो नि त, स्ट्रङ हुनु पऱ्यो नि।
पऱ्यो।
तिमी अहिले पो यङ छौ, 22-23 वर्ष छौ, उडेको छोरा समाज छौ तिमी, तिम्रो इनर्जी छ, हरेक कुरा छ। तर भोलि गएर तिमी अहिले सुतेनौ, तिम्रो हेल्थको केयर गर्न भन्दा भोलि त तिमीलाई नै गाह्रो हुने हो। फर्स्टमा तिमी मेन्टली फिजिकली हेल्दी हुनु पऱ्यो नि त, स्ट्रङ हुनु पऱ्यो नि त। अनि त तिम्रो माया गर्ने मान्छेलाई पनि तिमी सुखसँग राख्न सक्छौ नि त। अब तिमी नै यसरी पागल जस्तो हुन्छ नि, रातिको 12, 2, 3 बजीसम्म लाइभ आउँछौ अनि कोरियामा काम गर्छौ, अनि तिमी यसरी कति दिन बाँच्छौ? धेरै बाँच्दैन त यसरी त। एक्जाम्पल त्यही भएर यति हो, यदि भोटुलाई माया साँच्चै साँचो माया गर्छौ, तिमी टाइममा सुत्छौ, टाइममा लाइभ आउँछौ, टाइममा सुत्छौ। न त यदि त्यो पनि गर्न सकेन भने चाहिँ ओके, अब सोच्नुपर्छ। भोटु तिम्रो भने के छ यो कुरा भने मैले के गलत बोलेर?
म त केही भन्दिनँ कसैलाई।
ल दुईजना कुरा गर्दै गर। अनि त्यही हो राजीव ब्रो, मैले भनेको कुरा तिमीले अब कुन वेले लिन्छौ तिम्रो कुरा हो, एज अ बुझ्छौ होला मैले भनेको कुराहरू। त्यही हो, आफै केयर गर, टेक केयर।
ओके।
ल भोटु भन्दा तिमी रिसायो, म भोटि नै भन्छु।
भोटिनी भन्नु त।
ल म भोटि नै भन्छु, भोटि नि। ल जान्छु म।
ओके।
ल डन, तिमी यता आऊ, तिम्रो म एकछिन कुरा गर्ने, म त काममा जान्छु। अनि यहाँ मैले सकिसकेँ यहाँनिर। तिमीले त भइसक्यो त, अघि कुरा भइसक्यो। उसले डनले प्र्याङ्क गरे अरे, लाइक राजीव प्र्याङ्क गरे अरे तिमीलाई, उसले प्र्याङ्क गरेको अरे, तिमी सिरियस भइहाल्छौ।
अनि मैले नि त्यस्तो के, मैले केही नि भनेको थिएन डनसँग। अनि मैले बहिनी सुन, डनले के भनेको थियो भने अझै मलाई डनले गेम खेलौँ, गेम जित्यो भने मैले जित्यो भने उसले जित्यो भने मैले I love you साली भन्नु पर्ने रे, अनि मैले जित्यो भने उसले I love you भेना भन्छ अरे।
अनि तिमीले अघि
त्यस्तो हुन्छ, म गेम खेल्दैन, छोड्दैन म गेममा यस्तो भने गेममा आऊ भनेर अरू च्यालेन्ज गर भनेर मैले त्यति भनेको, मैले अरू केही भनेको छैन।
गाह्रो। यहाँ सुन न,
भ्युवर्सहरूलाई सबैलाई थाहा हुन्छ।
तिमीले भोटको लागि आँसु झारिदियो अघि।
म भोटुलाई बाहेक अरू कसैलाई लभ you सब भन्दैन भनेर।
यहाँ सुन न, होइन तिमी मैले एकछिन रुक न, तिमी बस, म जान्छु।
बाको।